दर्शकबिन नमस्ते, म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा। तपाईहरूले देख्न सक्नुहुन्छ यतापट्टि सम्पूर्ण दृश्यहरू मैले आज हजुरहरूलाई एक एक गरेर चाहिँ सम्पूर्ण कुराहरू पावर हाउसदेखि लिएर फ्लड लाइटहरू र यता हाइमास्ट पोल उठाउनेदेखि लिएर सम्पूर्ण अपडेटहरू मैले हजुरहरूलाई बताउने छु र काम के कति प्रगति भइसकेको छ यो कुरा पनि मैले हजुरहरूलाई बताउने छु। यो एकदमै इम्पोर्टेन्ट छ आजको भिडियो, दर्शकबिन हेरेर साथ दिनुहोला। दर्शकबिन तपाईहरूले देख्न सक्नुहुन्छ यो हो पावर हाउस अगाडिको दृश्य। यता चाहिँ यो दुईवटा चाहिँ यति हेभी जेनेरेटरहरू यता जडान गरिएको छ ताकि म्याच चलिरहेको बेलामा चाहिँ कुनै कुराको चाहिँ समस्या, कुनै कुराको प्रब्लमहरू नआओस् भनेर चाहिँ यति हेभी मात्रामा चाहिँ यता जेनेरेटरहरू चाहिँ जडान भइसकेको दृश्य पनि मैले हजुरहरूलाई देखाउन चाहे। दर्शकबिन हजुरहरूले देख्न सक्नुहुन्छ यो पनि एउटा नयाँ प्रगति हो। दर्शकबिन यसरी चाहिँ दिन प्रतिदिन चाहिँ त्रिवी क्रिकेट मैदान निर्माणमा चाहिँ नयाँ कामको थालनी चाहिँ भइरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ केबलहरू को रोल पनि राखिएको छ भने यतापट्टि तपाईहरूले देख्न सक्नुहुन्छ जेनेरेटर पनि जडान भइसकेको छ भने त्यसै साथ यता भित्रको दृश्य पनि मैले हजुरहरूलाई देखाउँछु। यो भित्रमा पनि यसरी चाहिँ जेनेरेटरहरूको सम्पूर्ण सिस्टमहरू चाहिँ यसरी जडान भइसकेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यस्तो छ दर्शकबिन यो पावर हाउसभित्रको दृश्य। त्यसरी नै यतापट्टि पनि देख्न सक्नुहुन्छ तपाईहरूले यो सम्पूर्ण प्यानल बक्सहरू यसरी क्रमबद्ध तरिकाले यता राखिसकेको छ। प्यानल बक्सहरू पनि यता धेरै मात्रामा आइसकेको छ। यता वायरिङको काम सँगसँगै चलिरहेको छ दर्शकबिन। त्यस्तै गरी यता अगाडिपट्टि पनि हजुरहरूले देख्न सक्नुहुन्छ यो कम्पाउन्डको रिङ रोडमा यसरी पानी पिचको काम अगाडि बढिसकेको छ भने अब यसमा चाहिँ कालो पत्रे राख्न बाँकी छ। दर्शकबिन धेरैको जिज्ञासा 3 नम्बरमा काम के कति प्रगति भएको छ भन्ने कुरा थियो, तपाईहरूलाई देखाउन चाहन्छु। यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोलमा चाहिँ यसरी सम्पूर्ण केबलिङको काम चाहिँ हाम्रो सकिसकेको छ भने आज सम्भवतः यो बेलुकासम्ममा चाहिँ यो 3 नम्बरको आज हाइमास्ट पोल उठाउने काम पनि सकिनेवाला नै छ। तपाईहरूले देख्न सक्नुहुन्छ आज चाहिँ सम्भवतः यो 3 नम्बर हाइमास्ट पोल उठाउने काम चाहिँ अगाडि बढ्नेछ। मैले हजुरहरूलाई यो कुरा फेरि स्मरण गराउन चाहे, तपाईहरूले देख्न सक्नुहुन्छ यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल हो साथीहरू। आज बेलुका मैले सम्भवतः हजुरहरूलाई लाइभमै गएर भए पनि यो दृश्य तपाईहरूलाई देखाउने नै छु। तपाईहरूले देख्न सक्नुहुन्छ यता यो केबलको रोलहरू यता राखिसकेको छ। त्यसै गरी यो 3 नम्बर हाइमास्ट पोल यतापट्टि छ भनेपछि यो 3 नम्बर हाइमास्ट पोलकै यो छेउमा चाहिँ प्यानल फाउन्डेसनहरू पनि यता नम्बरहरू लेखेर तयारी अवस्थामा राखिसकेको छ। दर्शकबिन हजुरहरूले देख्न सक्नुहुन्छ चारवटा प्यानल फाउन्डेसनहरू यता तयारी अवस्थामा राखिएको छ। एकपटक मैले यो साइडबाट पनि तपाईहरूलाई देखाउन चाहे। यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल हो दर्शकबिन, तपाईहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ फ्लड लाइट जडान गर्नुभन्दा पहिला नै यसलाई ठड्याइनेछ भने चाहिँ केबलको र लिफ्टको माध्यमद्वारा चाहिँ यसमा माथि चढेर चाहिँ फ्लड लाइटहरू जडान हुनेछ। दर्शकबिन देख्न सक्नुहुन्छ यो क्रेनलाई चाहिँ अब 3 नम्बर हाइमास्ट पोल उठाउनुको लागि चाहिँ अब यताबाट सार्नको लागि अहिले चाहिँ चेकिङ भइरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ। यताबाट चाहिँ यो दुईवटा क्रेनहरू चाहिँ स्टेप वाइज राखिएको छ भने यसलाई चाहिँ अब चाँडै नै सारेर चाहिँ अब 3 नम्बर हाइमास्ट पोल उठाउनुको लागि अगाडि बढ्नेछ। दर्शकबिन, तपाईहरूलाई मैले यो दृश्य देखाउने नै छु। देख्न सक्नुहुन्छ तपाईले यसरी चाहिँ क्रेन माथि उठाइसकेको छ। दर्शकबिन, तपाईहरूले देख्न सक्नुहुन्छ यो 4 नम्बर हाइमास्ट पोल अगाडि राखिएको क्रेन हो भने अब यसलाई चाहिँ यसरी चेकिङ गरेर चाहिँ 3 नम्बर हाइमास्ट पोलमा लगिनेछ। दर्शकबिन, तपाईहरूले देख्न सक्नुहुन्छ। यो चेकिङको काम चाहिँ एकदमै अगाडि बढिसक्यो भने चाहिँ यो चेकिङ सकाएसँगै चाहिँ यो क्रेनलाई चाहिँ अब 3 नम्बर हाइमास्ट पोल उठाउनको लागि लगिनेछ। तपाईहरूले यो दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकबिन, अब चाहिँ योलाई छिट्टै सारेर चाहिँ 3 नम्बरमा लगिनेछ। तपाईहरूले यो अपडेटमा मैले अपडेट गराएँ हजुरहरूलाई। यता देख्न सक्नुहुन्छ, यता चाहिँ केही खेलाडी साथीहरूले आफ्नो प्र्याक्टिससँगै सुटिङ पनि गरिराख्नु भएको छ। यो दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। मैले फेरि एकपटक यतापट्टि सर्लक्कै क्यामेरा घुमाएर हजुरहरूलाई यो दृश्य देखाउन चाहन्छु। यो हो हाम्रो 5 नम्बर हाइमास्ट पोल भने यतापट्टि देख्न सक्नुहुन्छ। यो हो हाम्रो 6 नम्बर हाइमास्ट पोल र साथै यतापट्टि देख्न सक्नुहुन्छ यो हो हाम्रो 1 नम्बर हाइमास्ट पोल भने यो इस्ट जोनतिरको दृश्य देख्न सक्नुहुन्छ। यसको ठ्याक्कै पछाडितिर चाहिँ हाम्रो 3 नम्बर हाइमास्ट पोल रहेको छ। मैले यो दृश्य हजुरहरूलाई जानकारी गराउन चाहे। दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ अहिलेको त्रिवी क्रिकेट मैदानमा चाहिँ एउटा नयाँ कामको सुरुवात भएको छ, जुन कुरा चाहिँ आज हाम्रो पावर हाउसमा चाहिँ जेनेरेटर राखेर चाहिँ लाइनहरू कनेक्ट गर्ने काम अगाडि बढिरहेको छ। मैले यो कुरा अहिले तपाईहरूलाई अघिको सर्टमा पनि देखाएँ भने अहिले फेरि हजुरहरूलाई जानकारी गराएँ। यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोल, जुन अस्ति मात्रै यता ठड्याएको दृश्य मैले तपाईहरूलाई देखाएको थिएँ। दर्शकबिन, मैले यो साइडबाट फेरि एकचोटि यसलाई देखाउन चाहे। यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ, यो हो हाम्रो 5 नम्बर हाइमास्ट पोल भने यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोल। यो 4 नम्बर हाइमास्ट पोल र 5 नम्बर हाइमास्ट पोल अगाडिको प्याराफिटको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। एकदमै रमणीय। उतापट्टि 6 नम्बर र यसै साथमा यतापट्टि 1 नम्बरको हाइमास्ट पोलको दृश्य पनि तपाईहरूले सर्लक्कै देख्न सक्नुहुन्छ। यति बेलाको दृश्य त्रिवी क्रिकेट मैदानमा चाहिँ यतिको काम प्रगतिमा आएको छ दर्शकबिन। त्यस्तै गरी यतापट्टि अगाडि मैले सर्लक्कै देखाउन चाहे, यता हाम्रो टिन सेटहरू गरेको थियो भने चाहिँ टिनहरूलाई हटाएर चाहिँ यता खम्बाहरू गाडिएर अब यसमा चाहिँ जाली फिट हुनेछ दर्शकबिन। अब एनपिएल खेल्नको लागि चाहिँ तयारी एकदमै रफ्तारमा भइरहेको छ दर्शकबिन। अब यो छिटै नै निर्माण गरेर चाहिँ क्यानलाई हस्तान्तरण गर्ने भन्ने कुरा पनि भित्रबाट आइसकेको छ। मैले यो कुरा पनि तपाईहरूलाई जानकारी गराएँ दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अहिलेको अवस्था त्रिवी क्रिकेट मैदानको। काम अन्तिम चरणमा छ दर्शकबिन। अब काम धेरै छैन भन्दा फरक पर्दैन। अब हाम्रो फ्लड लाइटहरूको काम मात्रै बाँकी रहेको छ। फ्लड लाइटहरू पनि केही पोलहरूमा चाहिँ यसरी अगाडि बढिसकेको छ भने केही पोलहरूमा चाहिँ फ्लड लाइटको काम बाँकी छ, यसरी देख्न सक्नुहुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ फ्लड लाइटहरू चाहिँ पुगिसकेको अवस्था छ दर्शकबिन। यता अब यो जडानको काम मात्रै बाँकी रहेको छ। दर्शकबिन, यो हो 5 नम्बर हाइमास्ट पोलमा चाहिँ फ्लड लाइट जडानको काम धमाधम भइरहेको छ दर्शकबिन। एउटा लाइट बालेकै अवस्थामा तपाईहरुले देख्न सक्नुहुन्छ भने अब यता चाहिँ टेक्निसियन साथीहरू चाहिँ माथि चढिसकेको अवस्था छ र अब चाहिँ सर्लक्कै यो लिफ्टको माध्यमद्वारा चाहिँ अब माथि जाने काम अगाडि बढिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो हो 5 नम्बर हाइमास्ट पोल भने यसको अगाडिपट्टि यो 4 नम्बर हो। फ्लड लाइटहरू चाहिँ एकदमै जडानको काम यसरी अगाडि बढिरहेको छ दर्शकबिन, तपाईहरुले देख्न सक्नुहुन्छ। आज बिहानैदेखि चाहिँ काम रफ्तारको साथमा भइरहेको छ दर्शकबिन। यो एनपिएल भन्दा अगाडि नै सम्पूर्ण कामहरू चाहिँ सकिने भन्ने हामीले अनुमान गरिरहेका छौँ। सम्भवतः एनपिएल भन्दा अगाडि सम्पूर्ण काम सकिएर चाहिँ क्यानलाई बुझाउने भन्ने कुरा पनि भित्रबाट आइसकेको छ। मैले यो कुरा पनि हजुरहरूलाई जानकारी गराएँ। दर्शकबिन देख्न सक्नुहुन्छ यो हो हाम्रो 5 नम्बर हाइमास्ट पोल र यो 5 नम्बर हाइमास्ट पोलमा फ्लड लाइटहरू जडान गर्नको लागि यता चाहिँ टेक्निसियन साथीहरू चाहिँ यो लिफ्टको माध्यमद्वारा माथि गइरहेको दृश्य हजुरहरूले देखिराख्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यसरी यो जेनेरेटरको माध्यमद्वारा चाहिँ यो लिफ्ट तान्ने काम यता भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो हो हाम्रो 5 नम्बर हाइमास्ट पोलमा चाहिँ फ्लड लाइट जडानको काम चाहिँ दमदारको साथमा अगाडि बढिरहेको छ, तपाईहरुले देखिराख्नु भएको छ। दर्शकबिन, यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोल। यसमा चाहिँ प्यानल फाउन्डेसनहरू यसरी राखिसकेको छ भने प्यानल फाउन्डेसनमा चाहिँ एउटामा चाहिँ प्यानल बक्स राखिसकेको छ भने बाँकी सम्पूर्ण तीनवटै प्यानल फाउन्डेसनमा प्यानल बक्सहरू राख्न बाँकी छ। मैले यो कुरा हजुरहरूलाई जानकारी गराएँ। ल त दर्शकबिन, अहिलेलाई यति नै। बाँकी अपडेट आज 3 नम्बर हाइमास्ट पोल उठाउने भन्ने कुरा छ, त्यो ल्याएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। जय देश, जय खेल, हजुरको दिन शुभ रहोस्।